त्यो भिडियोमा चाहिँ राम्ररी हेर्दाखेरि के देखियो भन्दा पुडासैनीलाई लेखेर दिइएको छ। त्यहाँ केही शब्दहरू, सबै शब्दहरू पुडासैनीलाई लेखेर दिइएको छ। पुडासैनीले उक्त शब्दहरू पढेर भनेका छन् र बीचबीचमा उनलाई टर्चर गरिएको छ र जुन टर्चरले पढ्दा पढ्दै उनी रोएका छन्। यदि मनबाट दिलबाटै त्यसरी चाहिँ हैन भित्रैबाट मान्छे रुन्छ भने त्यसको फिलिङ अर्को हुन्छ, तर जुन तरिकाले तिनी बीचबीचमा रोइरहेछन् नि त्यो टर्चर छ, टर्चर गरेर रोइरहेका छन्। अर्को कुरो उनको सुरुबाट जे आएको छ, जसले सेक्युरिटी कम्पनी चलाएर 1-1.5 लाख रुपियाँ कमाएको थियो भने ऊ व्यक्ति 15,000 को जागिर गर्न कसरी आयो? त्यति बेला पनि उनलाई जबरजस्ती गरिएको थियो भने उनले पुलिसमा रिपोर्ट गर्न सक्थे, अदालतमा मुद्दा हाल्न सक्थे, सबै गर्न सक्थे। तर यहाँ मैले चाहिँ देखे अनुसार, मैले जुन भिडियो देखेँ त्यो भिडियो एकुरेट पनि छैन, जसलाई एडिट गरिएको छ, बीचबीचमा काटिएको छ। सायद यो पनि हुनसक्छ जसले भन्न लगाएको छ उसको आवाज आयो कि, अथवा त्यहाँ पुडासैनीले चाहिँ यस्तो शब्द बोल्दैन भन्दाखेरि त्यो शब्द बोल्न बाध्य गराएको थियो, तर त्यहाँ बीचमा काटिएको छ हैन। लामिछानेलाई फसाउनको निम्ति पुडासैनीलाई हतियार बनाइयो। हतियार किन बनाइयो भन्दा 1-1.5-2 महिना पहिले पुडासैनीले न्युज 24 छोडेका थिए। अब यो चाहिँ एउटा हतियार बन्न सक्छ भनेर पुडासैनीलाई हतियार बनाइयो र त्यो चाहिँ भिडियो खिचियो, आफै खिचियो र नेपाल आवाजद्वारा त्यो भिडियो प्रकाशित गरियो। अब कुरो के आउँछ, नेपाल आवाजले त्यो भिडियो कहाँबाट पायो? पहिला नेपाल आवाजको संवाददातालाई, त्यो सम्पादकलाई समाउनु पर्यो, त्यसलाई भिडियो कहाँबाट प्राप्त भएको थियो अनि जसले त्यो भिडियो दिएको थियो त्यो मान्छेलाई कहाँबाट प्राप्त भएको थियो र पुडासैनीको भिडियो खिच्ने व्यक्ति को हो? किन भन्दा त्यहाँ आवाज पनि आएको छ, ब्याकग्राउन्डमा सुन्नुहुन्छ तपाईँहरूले, त्यहाँ आवाज निस्किएको छ, त्यहाँ भिडियो बनाइएको छ, मतलब उसलाई मोबाइल छोप्न दिएको छ, त्यहाँ सिकाइएको छ। बिचबिचमा पुडासैनीले चाहिँ आँखा यस्तो गरेर हेर्दैछन्, त्यो मान्छेलाई हेरेका छन् र उनको खुट्टामा, मलाई लाग्छ किन भन्दा मोबाइल हातमा यसो गराएको हुनाले उनको खुट्टामा सायद करेन्ट अथवा तातो रडहरू कि त्यस्तो चिजले उनलाई टर्चर गरिएको छ, जसको कारण उनी एकदम नराम्ररी रोएका छन्। त्यो उनलाई चाहिँ हुन्छ नि जस्तो भित्र मुटुकमा चाहिँ गाह्रो परेर रोएको र उनलाई टर्चर गरेर रोएको दुई चिजमा धेरै डिफ्रेन्ट हुन्छ। तपाईँ हामीहरू पनि रोइन्छ, तर रुँदाखेरि हामीलाई कस्तो किसिमले मन दुखेर रुने प्लस कोही शरीरमा कुनै भागमा दुखेर रुनेमा धेरै फरक हुन्छ, फिलिङ धेरै डिफ्रेन्ट हुन्छ। र अझै एउटा कुरा के छ, पुडासैनीको खुट्टोमा निला डामहरू छन्, सायद त्यहाँ चाहिँ करेन्ट लगाइएको थियो अथवा त्यहाँ केही तातो रडले डामिएको थियो, त्यो एउटा विषय छ। अर्को, पुडासैनी जहाँ झुँडिएका थिए उनको खुट्टाले भुइँमा छोएको छ र यदि कुनै पनि चाहिँ व्यक्तिहरू नमर्ने भन्ने हुन्न हैन, खुट्टामा त्यहाँ भुइँमा छो भन्दैमा नमर्ने भन्ने हुन्न, उनको पासोमा पासो कसिएको छ, धेरै कसिएको छ र खुट्टा मान्छे छटपटाएर नि भुइँमा पनि मर्छ र उनलाई पासो लगाएर मारिएको छ होटेलभित्र। र त्यो होटेलमा त्यो दिन के कति मान्छे आए त्यसको सिसिटिभी क्यामेरा सायद डिलिट भएको छ, किन भन्दा यो प्लानिङ गरेर पुडासैनीको हत्या गरिएको छ। र सबैले के बुझ्नुहोस् भन्दा एउटा चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई फसाउनको निम्ति हो लामिछाने र उनीहरूसँगै काम गर्दाखेरि झैझगडा हुन्छ। आफ्नै पेटबाट जन्मिएका बाउ आमा बाउसित छोरछोरीको झगडा त हुन्छ, कहाँ न कहाँका चाहिँ नेपाली दुई भाइहरू मिलेर एउटा चाहिँ काम गर्दाखेरि बिचमा झगडा त कसको नहोला र, झगडा हर कसैको हुन्छ। झगडा भयो भन्दैमा ज्यानै लिन्छ भन्ने चाहिँ त्यस्तो छैन। तर लामिछाने नेपालका सबै भ्रष्टाचारीहरूको खरो खन्ने व्यक्ति भएको कारणले र भ्रष्टाचारीहरू मिलेर अब यसलाई कहाँबाट चाहिँ उन्मूलन गर्ने, कहाँबाट फ्याँक्ने भन्ने तरिकाले पुडासैनीलाई हतियार बनाए।
हतियार बनाएर भिडियो रेकर्ड गराए। भिडियो रेकर्ड गराइसकेपछि उसलाई मारिदिए र मारिदिए यस्तो तरिकाले आत्महत्या देखियोस्, मरिसकेपछि आत्महत्या गर्यो भनेर देखियोस्। र आयो के, पुडासैनीले आत्महत्या गरे भनेर बाहिर न्युजमा आयो, छर्लङ्गी सबैले देखिहाले। लामिछानेको चाहिँ यता लामिछानेले कँडेलले चाहिँ बाध्य बनाए भनेर यिनीहरूको चाहिँ विजेत गरियो। अब कारबाहीको मागसम्म उठ्छ। यदि रहेछ, सत्यता रहेछ भने कारबाही हुनैपर्छ। यदि हो छ त्यो त चाहिँ खोज्दै जाँदाखेरि यदि यिनीहरूले त्यस्तो गरेका रहेछन् भने हदैसम्मको जन्मकैद ठोकिदिँदा पनि हुन्छ, फरक पर्दैन। तर भिडियोमा जुन किसिमले चाहिँ भिडियो रेकर्ड गराइएको छ त्यहाँ हेर्नुहोस्, यसरी पढेको छ उसले मोबाइलमा। जस्तो अहिले तपाईँहरूले मलाई हेर्न सक्नुहुन्छ, मैले मोबाइलमा हेरेर मलाई तपाईँहरूलाई लाग्छ मैले तपाईँहरूलाई हेरेर चाहिँ बोलिरहेको छु, हो त्यस्तो। तर उनले जुन बेला मोबाइलमा चाहिँ त्यो भिडियो बनाएका छन् त्यति बेला उनले यता हेरेका छन्, कापीमा हेरेका छन्, ताकि त्यो कापी कुनै व्यक्तिले समाएको छ, उनले पढेका छन्, उनलाई बाध्य बनाइयो, त्यो पढ्न बाध्य बनाइयो। बाध्य कसरी बनाइयो? तल खुट्टामा टचर गरेर बनाइयो, खुट्टामा टचर गरिएको छ, जसको प्रमाण उनको खुट्टामा निला डाँवाहरू भेटिएका छन्। र झुडिने व्यक्तिको चाहिँ त्यो लासको परिस्थिति हेर्दाखेरि भुइँमा टच गरिएको छ। अर्को कुरो, र अझ अर्को कुरो उनको चाहिँ के छ भन्दाखेरि भिडियो क्लियर छैन, क्लियर यो छैन, उनको बिचबिचमा भिडियोहरू काटेको छ। जुन हाम्रो सिरियलहरू र फिल्महरू जो बिचमा ठ्याक्कै कालो आउने अनि अर्को पार्ट आउने हुन्छ नि, त्यो गरिएको छ। यदि हामीले चाहिँ लाइभ गरिएको छ अथवा यदि हामीले मोबाइलमा भिडियो चाहिँ बनाइएको छ भने त्यो भिडियोहरू त्यसरी काटेर आउँदैन। यो जानाजान फसाइएको छ। र यसको छानबिन, किन भन्दा लामिछानेले यत्रा केसहरू छानबिन गरे, अब यो केसहरू चाहिँ यो केस चाहिँ छानबिन गर्न उनलाई टाइम त लाग्ला, तर त्यति टाइम पनि नलाग्ला जहाँ कि उसको जडसम्म पुग्नको लागि। र तपाईँहरू आजहरू भरममा भएर जसरी गाली गरिरहनु भएको छ, केही दिन तपाईँहरू चाहिँ धैर्य गरेर बस्नुहोस्। दुधको दुध पानीको पानी बाहिर आउने नै छ। यत्रा नेपालीहरूको आँखाका चाहिँ आँसु पुछ्ने व्यक्तिले कसैले कसैको ज्यान लिन्छ भनेर मैले चाहिँ जिन्दगी चिताउँदैन। र त्यो भिडियोमा पनि त्यस्तै देखिएको छ। भिडियो एकदम राम्रै सुन्नुहोस्, ब्याकग्राउन्डमा साउन्ड आइराखेको छ, सानोतिनो साउन्ड मान्छेहरू बोलेको सुनिराखेको छ हैन। भिडियोहरू चाहिँ बिचबिचमा काटेर आइराखेको छ। र उसको झुडेको अवस्था, एउटा खुट्टाले भुइँमा टेकेको छ। र अर्को कुरो के बुझ्नुहोस् भन्दा जति बेला उनी रोएका छन् त्यो रोको फिलिङ एकपटक दिमागमा लिएर सोच्नुहोस्। तपाईँलाई मन दुखेर रुँदाखेरि कस्तो चाहिँ रुवाई आउँछ, कस्तो फिलिङ हुन्छ, र तपाईँलाई कुनै हात अथवा खुट्टोमा चोट लाएर रुँदाखेरि तपाईँ कस्तो रुनुहुन्छ, यो दुई चिजमा धेरै डिफ्रेन्ट छ। यति भिडियोमै हेर्न हो भने तपाईँलाई छर्लङ्गै हुन्छ। बाँकी पुलिसको रिपोर्ट त आइहाल्ने नै छ, धेरै दिन लाग्दैन। यही भन्न चाहन्छु, भरममा नपर्नुहोस्। सबैको आँखा पुछ्ने व्यक्तिले कसैलाई आत्महत्याको लागि बाध्य बनाउँदै बनाउँदैन। यो कुरो ढुक्क हुनुहोस्। फेरि पनि यस्ता चाहिँ मैले अब अलि दिनपछि यस्तै एउटा भिडियो हाल्नेछु जुन दिन सत्यको चाहिँ जित हुनेछ। धन्यवाद।